जाजरकोट जिल्लाको नलगाड नगरपालिका वडा नम्बर 11 मा जनताको हात्तीमालो र श्रमदानले ठूलो चमत्कार भएको छ। हो, स्थानीय सरकार मौन रहँदा वडा अध्यक्ष लालबहादुर बानियाँले जनताको साथ लिएर चट्टान चिर्दै 1.5 किलोमिटर बाटो निर्माण गरेका छन्। वर्षौंदेखि रजिगाछरिबाट पुनाको भिड हुँदै नलाक्चसम्म सडक नहुँदा गाउँलेहरू दैनिक दुःख पाउँदै आएका थिए। रोगी बोकेर घन्टौं पैदल हिँड्नुपर्ने, खाद्यान्न र सामान बोकेर घरसम्म ल्याउनुपर्ने बाध्यता थियो। अध्यक्ष बानियाँले पटक–पटक स्थानीय सरकारसँग गुहार मागे अनि प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्री राजिव शाहसम्म पुग्दा 1 करोड रुपैयाँ बजेट प्रस्ताव समेत गरिएको थियो। तर आशा गरेको जस्तै बजेट कहिले आउन सकेन। अन्ततः उनले जनताको सहयोग सङ्कलन गरे, श्रमदान जुटाए। जनताबाट 11 लाख बराबर, नगरपालिकाबाट भ्याट कटाएर 3,10,000 बराबर गरी जम्मा 16 लाख रुपैयाँ बराबरको बाटो निर्माण भएको हो। अहिले पनि अझै 2-3 लाख ऋण बाँकी रहेको अध्यक्ष बताउँछन्। यो साहसिक कदमले लालबहादुर बानियाँलाई अहिले सामाजिक सञ्जालमा चारैतिर चर्चाको पात्र बनाइरहेको छ। गाउँलेहरू भन्छन्, जनताको इच्छा शक्ति भए असम्भव केही हुँदैन। जाजरकोटको पहाडी गाउँमा बनेको यो बाटो अब स्थानीय बासिन्दाको जीवनयापन सहज बनाउन एउटा ठूलो आशा बनेको छ।